बिष्णु माझी बहिनीको जति सुन्दर स्वर छ नि, उहाँको हरेक मान्छेको आफ्नो आफ्नो सुन्दरता हुनुहुन्छ होइन, काली काली अनि अब अहिले दाँत यस्तो साइड साइडमा चाहिँ ऊ भएको होइन। दर्शक सामु उहाँहरूको आउने योजना छ, मैले भित्री कुरा बोल्नु पर्दा होइन। हामी पारिवारिक हिसाबले चिन्छु सुन्दरमणि दाई र बिष्णु माझीको एउटा सम्बन्ध कति सुमधुर छ, कति माया छ एकअर्काप्रति। बाहिरको कुरा सुनेर हामीले हो कि न भनेर बुझ्न खोज्यौँ, एउटा कलाकारलाई परेको अन्याय हो कि होइन भनेर बुझ्न खोज्यौँ संस्थागत हिसाबले, तर त्यो होइन रहेछ नि त होइन। अहिले पनि त्यही हो, वास्तविकता त्यही हो क्या। बिष्णु माझीको अनुमति बिना उहाँ सुन्दरमणि अधिकारी एक पाइला पनि हिँड्नुहुन्न। मलाई त लाग्छ बरु बिष्णु माझीको अन्डरमा चाहिँ सुन्दरमणि दाई हुनुहुन्छ होइन। बिष्णु माझी वात्तै स्टेजमा देखेको भए, अनुहार देखाएको भए यति चाहिँ बिष्णु माझीलाई देख्न पाए हुन्थ्यो भने आम नेपालीलाई हुन्थेन जस्तो लाग्छ। पछिल्लो समयका कलाकारहरू त धेरैले उहाँको फेसै देख्नु भएको छैन, हामीले त देख्यौँ। अब हामी उहाँले नै स्टेज के अरे स्टुडियो लाने हो अहिले पनि होइन, उहाँसँगै हिँड्ने हो। अनि अब उहाँहरूप्रति फाटो भएको भए, उहाँ झगडा भएको भए, अनि फेरि अहिले चरीजेलमा किन गाउन दिनुहुन्थ्यो होइन, बिल्कुल गलत। म कुनै टोलमा गएर हाँसेँ भने त्यो टोलको पारीको मान्छेलाई पनि यो फलाना आएछ भन्ने थाहा हुन्छ क्या। यो त गाडीको हर्न जस्तो भयो क्या।
ओके, सम्पूर्णलाई स्वागत छ। यतिखेर यहाँले हेरिराख्नु भएको छ विभिन्न मिडिया मार्फत र आज हामीसँग को हुनुहुन्छ भन्ने कुरा त यहाँले हाइलाइट्स हेरेर पनि थाहा पाइसक्नु भएको छ भने आज हामीसँग लोकदोरी प्रतिष्ठानका सचिव कृष्ण रेउले दाई हुनुहुन्छ, जो सिङ्गर पनि हुनुहुन्छ, साथसाथै उहाँको विशेष गरी उहाँले बेग्लै छाप छोड्नु भएको छ उहाँको हाँसोले होइन। उहाँ दाई हुनुहुन्छ, हामी दाईसँग आज पनि भेट भएको छौँ, कुराकानी गर्नेछौँ। सबैभन्दा सुरुमा दाईलाई मैले स्वागत गरेँ। स्वागत छ दाई,
धन्यवाद र सम्पूर्ण दर्शकहरूलाई मेरो नमस्कार छ।
आरामै हुनुहुन्छ?
आराम छ हजुर।
मैले अब कुराकानीको सुरुवात गरेँ दाईको हाँसोबाट। मैले एउटा इन्टरभ्यू दाईको लिएको थिएँ, त्यो इन्टरभ्यूको क्लिप्स ग्लोबल्ली हिट भयो।
हजुर,
दाईले कतिको हेर्नु भएको छ त्यो चाहिँ?
अब हेरेँ नि, मैले पनि हेरेँ होइन। अब वास्तवमा यो खुसी, यो हाँसो बनाए त खुसी नै हो होइन, तर त्यो हाँसोले गर्दा मेरो गायकी चाहिँ ओझेलमा पऱ्यो। ए बाटोमा हिँड्दा पनि हाँस्ने दाइ हाँस्ने दाइ भन्छन्, अनि गायकै भन्दैन। एकदमै यो चाहिँ अब यो चाहिँ दुःखै मान्नु।
दाई हाँस्ने दाई भन्दा कतिको हाँस उठ्छ?
हाँस्ने दाइ अब चिन्दा त खुसी नै लाग्छ होइन, तर एकदमै बिना चाहिँ त्यो प्रसङ्ग होइन, क्यामेरा यस्तो मोबाइलको यस्तो गरेर हाँसिदिनु नि दाइ भन्छन्, त्यतिखेर कसरी हाँस्ने के होइन। अब हाँसो त प्रसङ्ग, एउटा प्रसङ्गले हाँस्ने हो नि त होइन, कुनै प्रसङ्गले हाँसो लाग्ने प्रसङ्गले हाँस्ने हो। अनि हाँस्ने दाइ ओहो एकचोटि हाँसिदिनु न भनेर क्यामेरा ठाडो बनाउँदा त त्यतिखेर चाहिँ कसरी हाँस्ने भन्ने। अब गाइदियो भनेपछि गायकको कारणले अब गीत गाउन सकिन्छ होइन, तर हाँस्नलाई त प्रसङ्ग आउनु पऱ्यो होइन। त्यतिखेर चाहिँ अर्को अर्कै लाग्छ।
अब दाईको यो जुन हाँसो एकदम लाउड छ होइन, अब भिड, अब धेरै मान्छेहरू बसिरहेको ठाउँमा कुनै सभा सम्मेलनमा गएर सामान्य त्यहाँ कुरामा हाँस उठ्यो भने त्यहाँ कतिको गाह्रो हुन्छ, असहज कतिको हुन्छ?
हो नि, कतिखेर एकदम डिस्टर्ब हुन पनि सक्छ होइन। अनि अर्को कुरा चाहिँ म कुनै टोलमा गएर हाँसेँ भने त्यो टोलको पारीको मान्छेलाई पनि यो फलाना आएछ भन्ने थाहा हुन्छ क्या। यो त गाडीको हर्न जस्तो भयो क्या। गाडीको हर्नै चाहिँदैन यार। फोन आयो, यसै बेला फोन आउँछ।
दाइसँग कुराकानी गर्नको लागि पनि एकदमै गाह्रो हुन्छ कि, जस्तै प्रसङ्ग अब कुराकानी हुँदा हुँदै बोल्नै गाह्रो होइन।
हजुर, बढी हाँसिन्छ कि जस्तो लाग्छ।
यसरी सभा सम्मेलनतिर कुनै ठाउँमा तपाईँ बसिरहेको बेलामा प्रसङ्गवश तपाईँ हाँस्नुहुन्छ होइन, हाँस्दाखेरि मान्छेहरूले फर्केर हेर्दा चाहिँ कस्तो महसुस हुन्छ? फर्केर हेर्छ नि त तपाईँको हाँसोमा होइन?
खै कोही खुसी भएर नि हेरे होलान्, कोही रिसाएर पनि हेर्छन् होला, अब डिस्टर्ब भएर होइन। अब नर्मल्ली अब रियाक्सन नै हो होइन, अब त्यस्तो उस चाहिँ लाग्दैन।
कतिपयले दाईको हाँसोलाई लिएर विभिन्न उयसमा जोडेको हामीले पाइन्छ, टिकटकतिर त्यस्तै हिट होइन, विभिन्न पेजहरूमा जस्तै दाईको हाँसोलाई राखेर अर्कोतिर कुनै इन्जिन राखेर इन्जिन स्टार्ट गरेको र दाईको यस्तो भिडियो क्लिप्सहरू पनि आइरहेको हुन्छ कि।
हजुर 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 हजुर। अनि यो चाहिँ अब अव्यवसायिक होइन, यो म हाँसेर त पैसा आउँदैन नि त मलाई, म मेरो व्यवसाय त होइन नि त। म स्वतःस्फूर्त हाँस्ने हो, हाँसो लाग्दा होइन। अब त्यही मान्छेलाई मनपर्छ होइन, अब साथीभाइलाई बसेको ठाउँमा पनि मनपर्छ होइन, त्यो राम्रो पक्ष हो। तर मलाई चाहिँ कति मान्छेहरूले चाहिँ हाँस्ने दाइ हो भनेर चाहिँ गर्दाखेरि मेरो अरू केही छैन कि क्या हो, मेरो हाँसो मात्रै मेरो सम्पत्ति हो कि जस्तो लाग्ने।
दाइ आफै सिङ्गर आफै कम्पोजर पनि हुनुहुन्छ होइन, यही हाँसोलाई लिएर कुनै एउटा गीत बनाउनु मन छ कि छैन दाइलाई?
हजुर। धेरै साथीहरूले चाहिँ अनुरोध पनि गर्नुहुन्छ होइन, एउटा तपाईँको पहिचान हाँसो, हाँसोले चिने धेरैले होइन, तर हाँसो एउटा हाँसो मिसाएरै एउटा गीत गाउनुहोस् गर्नुहोस् भन्ने चाहिँ अनुरोध गर्नुहुन्छ होइन साथीहरूले। त्यो सोचेको पनि हो, म गर्न पनि सक्छु जस्तो लाग्छ मलाई होइन। एउटा गीत त मैले बनाएको थिएँ त्यो गीत होइन, अब सम्भवतः यसरी नै माया गर्दै जानु भने हाँसोलाई नै मन पराउनु हो भने यो हाँस्ने मान्छे गीत हाँस फेरि फोन हाँस्ने मान्छे गीत पनि गाउँदो रहेछ है, हाँसोबाट चिन्ने दर्शकहरूलाई चाहिँ सँगै एउटा जोडेर हाँसो र गीत जोडेर यो पनि कलाकार हो है भन्ने चाहिँ त्यो चाहिँ गर्न मन छ मलाई पनि।
फेरि दाइ, अब हामी दाइ सिङ्गर हुनुहुन्छ, दाइको दुईवटा पहिचान छ, एउटा लाफ्टर म्यान, एउटा सिङ्गर।
हजुर हजुर।
दाइकै गीतलाई एउटा गीतलाई चाहिँ हाँस्दै गाउन सक्नुहुन्छ कि सक्नुहुन्न? गाउँदै हाँस्दै
हाँस्दै त कसरी सक्नु होइन, रुँदै त मैले गाएको थिएँ पहिला, अनि
हो? ल आज ट्राई गरौँ न त,
कसरी गाउँ त अनि हाँस्दै हाँस्दै त अलि मैले बनाएको गीत चाहिँ जस्तै डायलग डेलिभरी हुन्छ होइन, डायलग डेलिभरी हुन्छ, डायलग डेलिभरीमा त्यस्तै कमेडी टाइपको होइन, जोक टाइपको, अनि त्यसपछि खितित्त हाँस्ने, हाँसेपछि फेरि चाहिँ गीत सुरु गर्ने, त्यो दोहोरी नै हो होइन।
त्यो हुन्छ नि। कस्तो थियो ल दाइले? हजुर हजुर,
अनि त्यो हरेक टुक्काको अगाडि चाहिँ डायलग डेलिभरी हुन्छ, हाँसो लाग्ने होइन, त्यस्तो टाइपको छ होइन।
त्यसलाई नै थोरै सुनौँ,
त्यसलाई फ्ल्यास आउट नगरौँ अहिले होइन, यो गोप्य नै होस्।
नगरौँ, यो गोप्य नै रहोस् होइन त्यसो भए।
अब आएपछि धुमधडाका, अब हजुरहरूको साथ चाहिन्छ होइन, अनि त्यसपछि गरौँला।
ल एउटा गीत सुनौँ दाइको, किनभने दाइको अघि नै दाइले उठाइहाल्नुभयो कुरा होइन, मलाई त मेरो त सिङ्गिङ क्षेत्र नै धाराशाही बन्ला जस्तो भइसक्यो भने
हजुर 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 हजुर, एकदमै एकदमै म गीत गाउँछु है हजुर।
सिङ्गर पनि हो होइन,
म खास सिङ्गरै हो होइन, म गायकै हो, अनि गायक भनेर चिनिदिनु होला भन्न चाहन्छु। मेरो पछिल्लो समयमा भनौँ न, अब मलाई चिनाएको गीत अथवा म चाहिँ एउटा पुरानो गीत गाउँछु है, बिष्णु माझीजीसँगै गाएको गीत होइन। अहिले बिष्णु माझी चाहिँ एकदम चर्चामा हुनुहुन्छ होइन।
यो विषय हामी जोड्छौँ पनि है।
बिष्णु माझीजीसँग गाएको एउटा गीत म सानो टुक्का सुनाउँछु। छाड्यो मलाई साह्रै मन रुन्छ, साह्रै मन रुन्छ, भुल्न खोज्छु त्यही बेला भेट हुन्छ, सम्झनाले मुटु जलाउँछ, डाँडै काटी जाऊ बरु निर्माया, देखेपछि माया पलाउँछ, डाँडै काटी जाऊ बरु निर्माया, देखेपछि माया पलाउँछ। यही गीत हो यो।
कति मिठो गीत
त्यो बेला अलिकति सिरियस गीतहरू, अडियो चक्का होइन, यो क्यासेट चक्का हुन्थ्यो नि, त्यो बेलाको गीत हो यो।
यो रिल घुमाएर सुन्ने बेलाको हो होइन।
हजुर। कतिखेर त त्यो रिल पनि निस्किएर बेलिएर होइन,
त्यो गजागुजुक भएर त्यो क्यासेटको त्यो यसमा बेरिएर निकालेर तानेर पनि बजाउनु भयो होला है।
गजागुजु भएर अत्यन्तै एकदमै एकदमै।
ओके, बिष्णु माझीसँग गीत गाउनुभयो, अहिले पछिल्लो समय बिष्णु माझीको एकदमै धेरै चर्चा छ र दाइ एउटा यो लोकदोहोरी प्रतिष्ठानको एउटा जिम्मेवारी पदमा पनि हुनुहुन्छ।
हजुर हजुर
तसर्थ अहिले जुन किसिमले बिष्णु माझीको कुराहरू आइरहेछ, किन बिष्णु माझीलाई चाहिँ लुकाएर राखियो अथवा उहाँको भर्खरै रिलिज भएको गीतले चरी जेलैमा भने जस्तै हो कि भन्ने खालको विभिन्न प्रसङ्गहरू आइरहेछ, दाइलाई चाहिँ के लाग्छ?
हजुर हजुर। अब हुन त एउटा संस्थागत हिसाबले बोल्दै गर्दा होइन, अनि आम नेपाली दाजुभाइ दिदीबहिनीहरूको चाहिँ एउटा संस्थाप्रतिको एउटा आस्थाले नै एउटा अपेक्षा गर्नुहुन्छ होला, संस्थाले केही गरिदियोस् भन्ने होइन। अलि पहिला दुर्गेश थापाकै विवाद थियो होइन, फेरि फोन आयो अनि दुर्गेश थापाजीको चाहिँ विवादको गीत ऊ थियो होइन। अब त्यसको पनि संस्थाले के गर्नु पर्यो भने संस्था आधिकारिक एउटा सरकारी निकायले अधिकार प्राप्त गरेको एउटा संस्था होइन। लोकदोहोरी कलाकारहरू एउटा संस्थागत हुन् न त भनेर लोकदोहोरी कलाकार अग्रज कलाकारहरूले देखाइदिएको एउटा खडा गरिदिएको एउटा मन्दिर भनौँ न, साझा एउटा चौतारी होइन। त्यसले चाहिँ एउटा अनुरोध गर्ने हो, हामीले अनुरोध गर्ने हो। अब अनुरोधलाई पनि मान्नुहुन्न भने आवाज उठाइदिने हो होइन। अनि त्यही नै हो। अब बिष्णु माझीको सन्दर्भमा बोल्न पर्दा चाहिँ जुन कुरा आइरहेछ नि बाहिर, अब बन्देज बनाइयो होइन, अनि अब चरी जेलैमा एउटा प्रसङ्ग पनि त्यस्तै त्यस्तै टाइपको त्यो गीतले झन् त्यो गीतले गर्दा चाहिँ अहिले चाहिँ बिष्णु माझी जेलै जस्तोमा बन्धकमा हो कि भन्ने चाहिँ आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पर्न गएको छ होइन। त्यो स्वाभाविक हो, उहाँहरूले बिष्णु माझीलाई गरेको सम्मान हो र उहाँहरूले बिष्णु माझीप्रति देखाएको सद्भाव हो होइन। तर यो भित्री रहस्य चाहिँ जुन एउटा वास्तविकता हो, बिष्णु माझीलाई बन्धक बनाइएको हो अनि एउटा बन्धनमा छिन्, एउटा गुमनाम छिन् होइन, बाहिर ल्याइँदैन, उहाँ आउन चाहेर पनि नल्याएको हो कि भन्ने आम चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरूको चाहिँ एउटा अपेक्षा छ नि, त्यो कुरा आइदियोस् भन्ने। तर त्यो बिल्कुलै होइन। उहाँहरूको एउटा मिसन पनि होला, स्वर मात्रै बाहिर ल्याउने कसैको चाहना हुन्छ नि त, गीत मात्रै बजारमा हिट होस् आफू नदेखिने होइन। अनि त्यो चाहिँ बिल्कुलै होइन। मैले भित्रबाट एकदम हामी पारिवारिक हिसाबले चिन्छु। सुन्दरमणि दाई र बिष्णु माझीको एउटा सम्बन्ध कति सुमधुर छ, कति माया छ एकअर्काप्रति, कति रेस्पेक्ट छ होइन, कति सम्मान छ एकअर्काप्रति, कति खुसी हुनुहुन्छ एकअर्काप्रति होइन। त्यो चाहिँ मलाई पनि थाहा छ, उहाँहरूलाई पनि थाहा छ। बिल्कुलै होइन, बिष्णु माझी अत्यन्तै खुसी हुनुहुन्छ र उहाँ सुन्दरमणिकै गीत गाएर, सुन्दरमणि अधिकारीज्यूकै गीत गाएर चाहिँ यो भनौँ यो क्षेत्रमा आउनु भएको र अहिलेसम्म यो पुतलीको भट्टी अहिले चरी जेलैमा पनि उसको सर्जक पनि सुन्दरमणि अधिकारी नै हो होइन। अनि पुतलीको भट्टी भाग 17 होला सायद मलाई मेरो विचारमा होइन, 17 वर्ष भइसक्यो मानौ। तिज गीत त भाग 1 देखि सुरु भयो होइन, उहाँको पुतलीको भट्टी 17 वर्ष भइसक्यो। अनि 17 वर्षसम्म निरन्तर उहाँका तिजका गीतहरू 101 एकपछि अर्को सबै हरेक वर्ष हिट छन् नि होइन। सबको सर्जक सुन्दरमणि अधिकारी हो होइन। र उहाँको कति योगदान छ बिष्णु माझीलाई यो स्थानमा ल्याउन, अथवा मानौ उहाँले पारिश्रमिक एउटा गीत गाएको 2 लाख लानुहुन्छ अहिले, पहिला 50,000 हुँदै 1 लाख हुँदै 2,000 के अरे 2 लाखसम्म भयो पारिश्रमिक होइन। त्यो एउटा स्टारडम, एउटा त्यो एउटा स्तर बनाइदिएको त सुन्दरमणिले हो नि त, मापन बनाइदिएको होइन। भला एक्लो हुनुहुन्थ्यो, यदि बिष्णु माझी एक्लो हुनुहुन्थ्यो भने यो स्थान पनि नहुन सक्थ्यो जस्तो लाग्छ मलाई चाहिँ होइन। त्यो भएर यो बाहिर आएको हल्ला चाहिँ वाहियात हो जस्तो लाग्छ मलाई।
त्यो गीतले भने जस्तो उहाँमा छैन, उहाँको पर्सनल लाइफमा त्यस्तो छैन है।
छैन छैन, एकदम बिल्कुलै छैन, बिल्कुलै छैन।
अब के कुराहरू पनि आइरहेछ भने अहिले सोसियल मिडियामा दुई थरीका, एउटा पक्षले भन्छ उहाँको पर्सनल लाइफ हो, जसरी पनि जिउन सक्नुहुन्छ, अर्को पक्षले भन्छ होइन अब उहाँहरू भनेको राष्ट्रको गना हो, दर्शकहरूले नै गर्दा त्यो स्थानमा पर्नुभएको, अब दर्शकहरू सामु आउनु पर्यो भन्ने खालको माग छ।
हजुर, दर्शक सामु उहाँहरूको आउने योजना छ, मैले भित्री कुरा बोल्नु पर्दा होइन, आउने योजना छ र उहाँहरू एउटा विशेष एउटा भव्य एउटा स्टेजबाट होइन फ्ल्यास आउट हुने र जुन एउटा स्टेज रङ्गशाला जस्तो विशाल एउटा ठुलो एउटा राष्ट्रिय मञ्च होस् होइन, त्योबाट चाहिँ उहाँहरू आउने योजना छ। तर कहिले आउनुहुन्छ भन्ने कुरा चाहिँ फिक्स छैन होइन। सुन्दरमणि दाईको कुरा अनुसार उहाँहरूको योजना त्यो छ होइन। त्यो योजना उहाँहरूको त्यो योजना कहिले अब बाहिर ल्याउने कहिले गर्ने भन्ने कुरा चाहिँ उहाँहरूमै सीमित होला होइन। तर सुन्दरमणि दाईले बिष्णु माझीलाई गर्ने रेस्पेक्ट मलाई थाहा छ। बिष्णु माझीको अनुमति बिना उहाँ सुन्दरमणि अधिकारी एक पाइला पनि हिँड्नुहुन्न। मलाई त लाग्छ बरु बिष्णु माझीको अन्डरमा चाहिँ सुन्दरमणि दाई हुनुहुन्छ होइन, तर यहाँ चाहिँ उल्टो चाहिँ समाचार बाहिर ल्याइएको छ होइन, त्यो चाहिँ बिल्कुल गलत हो।
यो चरी जेलैमा गीत नआएको भए यो कुराहरू आउने थिएन होला है, सायद
हजुर, आउने थिएन होला सायद। चरी जेलैमा भनेर म छु, म बिष्णु माझी जेलैमा अब भनेर आफ्नो भावना पोख्नु भयो कि भन्ने आम दर्शकहरूलाई एउटा पर्न गएको त्यो फेरि बिष्णु माझीप्रतिको माया हो है, फेरि नेपाली दाजुभाइ दिदीबहिनीहरूको होइन, अनर्थ लिन भएन।
अनर्थ लिनु भएन यसलाई,
तर उहाँहरूले जुन केही सञ्चारकर्मीहरूले चाहिँ त्यसैलाई नै एउटा हाइलाइट गरेर बिष्णु माझी बन्धकमा हुनुहुन्छ भन्ने चाहिँ न्युज चाहिँ समाचार चाहिँ त्यो चाहिँ गलत हो, त्यो चाहिँ एकदमै गलत हो, एकदमै।
त्यो चाहिँ एकदम बिल्कुल गलत हो है। अब उहाँको पारिश्रमिकको कुरा 2 लाख लिने कुरा आइरहेछ, लिनुहुन्छ भन्ने कुरा आइरहेछ।
हजुर हजुर हजुर,
कति पक्षले के भन्छ भने यदि बिष्णु माझीले आफ्नो फेस कभर नगरेको भए, एउटा स्टारडम उहाँको एउटा ब्रान्ड नबनाएको भए 2 लाख उहाँको पारिश्रमिक हुने थिएन भन्ने खालको कुराहरू पनि आउँछ।
2 लाख हुन्थेन, हुन्थेन हुन्थेन। जस्तै उहाँहरूसँगै गाएका उत्तिकै स्वर भएका गायिकाहरू अन्य पनि हुनुहुन्छ नि त होइन। उहाँहरूको पारिश्रमिक हेरौँ अनि बिष्णु माझीको पारिश्रमिक हेरौँ र बिष्णु माझीलाई दिन तयार पनि हुनुहुन्छ, गाइराख्नु भएको छ होइन भने त्यो एउटा त्यो योजनाले पनि सक्सेस हुनुभयो जस्तो लाग्छ मलाई। बाहिर नदेखिनु नै उहाँको त्यो आफूसँग जे हुँदैन नि मान्छेसँग त्यो त्यसको आवश्यकता त्यसको महत्त्व हुन्छ नि। बिष्णु माझी वात्तै स्टेजमा देखेको भए, अनुहार देखाएको भए यति बिष्णु माझीलाई देख्न पाए हुन्थ्यो भने आम नेपालीलाई हुन्थेन जस्तो लाग्छ। पछिल्लो समयका कलाकारहरू त धेरैले उहाँको फेसै देख्नु भएको छैन, हामीले त देख्यौँ। अब हामी अलिक पहिलाकै पुरानो कलाकार भएको हुनाले उहाँ प्रतियोगितात्मक दोहोरी गीत प्रतियोगिता गाउँदै स्टेजबाट लाइभ स्टेजबाट आउनुभएको हो होइन। त्यो उहाँको खुड्किलो त्यो हो। त्यतिखेर त उहाँले अब खुलियामा अब स्टेजमै गाएर आउनुहुन्थ्यो होइन। त्यो बाहेक त्यो अलिक पछि आएका कलाकारहरूले, अहिले चलिसकेका धेरै कलाकारहरूले उहाँको मुखै देख्नु भएको छैन वास्तवमा होइन। उहाँले मुख नदेखाउनु, उहाँ गुमनाम नभएर के अरे भित्र एउटा पर्दा पछाडि भएर उहाँको स्वर चाहिँ बजारमा पठाउनु त्यो नै एक किसिमको सफलता हो कि जस्तो लाग्छ मलाई।
हुन त सोसियल मिडियामा आएका कुराहरू हुन् यो सबै होइन।
हजुर हजुर हजुर
कतिले त के पनि भन्छ भने श्रीमान श्रीमतीको झगडा भयो, त्यस पछाडि झगडा भइसकेपछि बिष्णु माझीको फेसमा कुनै दागहरू भएको कारणले पनि छोपिएको हो कि भन्ने खालको प्रसङ्गहरू पनि आउँछ त।
हजुर, होइन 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 होइन, त्यस्तो होइन। बिष्णु माझी बहिनीको जति सुन्दर स्वर छ नि, उहाँको हरेक मान्छेको आफ्नो आफ्नो सुन्दरता हुनुहुन्छ होइन। काली काली अनि अब अहिले दाँत यस्तो साइड साइडमा चाहिँ ऊ भएको होइन, अहिले चाहिँ त्यो फेसन भयो, पहिला चाहिँ दारे भन्थे त्यसलाई होइन, दारे भन्थे होइन, त्यस्तो टाइपको दाँत छ उहाँको होइन। अनि आफ्नै किसिमको सुन्दरता छ। र सुन्दरमणि दाईले बिष्णु माझीलाई गर्ने रेस्पेक्ट, माया, सपोर्ट, साथ होइन, अनि सम्पूर्ण जीवन बिष्णु माझीप्रति नै लाउनु भएको छ नि त समय होइन। त्यो भएर चाहिँ उहाँले नै स्टेजबाट डोर्याउँदै अहिलेसम्म साथ दिनुभएको छ भने त्यो त सफल एउटा सहयात्री हो नि त होइन। त्यसलाई चाहिँ न्युज बनाएर सुन्दरमणि अधिकारीप्रति चाहिँ नेगेटिभ धारणा मान्छेमा पार्नु त्यो त एक किसिमको अपराध पनि हो नि, एक किसिमको पाप पनि हो नि होइन। उहाँले गरेको त एउटा धर्म, एउटा सपोर्ट गर्नुपर्ने दायित्व, बिष्णु माझीप्रतिलाई गर्नुपर्ने सम्मान, गर्नुपर्ने माया, गर्नुपर्ने सपोर्ट होइन, अनि गर्नुपर्ने चढाइदिने सिँढी होइन, उहाँले नै सिँढी चढाउँदै आउनु भएको छ नि त होइन। अब त्यसलाई चाहिँ फेरि सुन्दरमणिलाई नै चाहिँ खुकुरी हाने जस्तो हो नि त त्यो त होइन, प्रहार गरे जस्तो भयो नि त, त्यो चाहिँ गलत हो।
हो, अहिले उहाँहरूको कुरा अनुसार हेर्ने हो भने त उहाँको श्रीमानबाटै पीडित हो कि भन्ने प्रतिक्रिया नै हो त्यो त होइन।
एकदम एकदम एकदम
अब कलाकारहरूले चाहिँ अब दर्शकहरूले जे चाहनुहुन्छ त्यही गर्नुपर्छ भन्ने भनाइ छ।
हजुर। अझ तपाईँलाई एउटा कुरा भनौँ, अब अलि पहिलाको कुरो हो होइन, त्यस्तै समाचार बजारमा आएपछि हाम्रो प्रतिष्ठान लोकदोहोरी प्रतिष्ठानले हामीले चाहिँ उहाँहरूलाई बुझ्न खोज्यौँ, उहाँहरूलाई चाहिँ चासो लिन खोज्यौँ, यदि गरेकै हो भने सुन्दरमणिजीलाई अनुरोध गरेर हुन्छ कि होइन, केही गरेर हुन्छ कि हाम्रै संस्थाभित्रकै एउटा परिवारभित्रकै मान्छे एउटै क्षेत्र होइन भनेर हामीले त्यो बेला चाहिँ खोजेको पनि हो होइन।
अब
त्यतिखेर म खुसी छु, म खुसी छु, म ठिक छु, म सुन्दरमणिजीले जे गर्नुभएको छ म त्यसमा सहमत छु, सुन्दरमणिजीकै उसमा छु, साथमा छु होइन, खुसी छु, ह्याप्पी छु, तपाईँहरूलाई के मतलब भन्ने कुरा चाहिँ बिष्णु माझीले भन्नुभएको थियो होइन। त्यतिखेर त्यो जवाब दिनुभएको थियो। त्यसपछि हामी त त्यतिखेर गलत भयौँ नि त, जो बाहिरको कुरा सुनेर हामीले हो कि न भनेर बुझ्न खोज्यौँ, एउटा कलाकारलाई परेको अन्याय हो कि होइन भनेर बुझ्न खोज्यौँ संस्थागत हिसाबले, तर त्यो होइन रहेछ नि त होइन। अहिले पनि त्यही हो, वास्तविकता त्यही हो कि हामी त अब विभिन्न बसाइ हुन्छ, विभिन्न चिया गफ हुन्छ हामी सुन्दरमणि दाईसँग होइन, अनि उहाँले नै स्टेज के अरे स्टुडियो लाने हो अहिले पनि होइन, उहाँसँगै हिँड्ने हो। अनि अब उहाँहरूप्रति फाटो भएको भए, उहाँ झगडा भएको भए, अनि फेरि अहिले चरीजेलामा किन गाउन दिनुहुन्थ्यो होइन, बिल्कुल गलत हो।
विदेशको प्रोग्रामको कुरामा पनि यसो अहिले जुन चर्चा आइरहेछ यतिखेरै प्रतिक्रियाहरू त धेरै हेर्न पाइन्छ।
हजुर,
विदेशको प्रोग्राममा पनि अब बिष्णु माझीलाई लिएर बिष्णु माझी चाहिँ विदेशमा जाँदाखेरि चाहिँ श्रीमानलाई पनि लानुपर्ने भएको कारणले गर्दा धेरै प्रोग्रामहरू चाहिँ अब श्रीमानलाई आयोजकले नलग्ने अनि श्रीमती मात्रै लान नमिल्ने भएको कारणले धेरै प्रोग्रामहरू पनि मिस भयो भन्ने खालका प्रतिक्रियाहरू पनि हामीले देख्छौँ। यो चाहिँ के हो त खास?
त्यो पनि गलत हो, त्यो पनि गलत। उहाँहरू स्टेज प्रोग्राममै हिँड्न चाहनु भएको छैन अहिले। जुन दिन मैले भने नि उहाँहरूले एउटा विशेष एउटा मञ्चबाट फ्ल्यास आउट हुनुहुन्छ नि, एउटा बाहिर आउनुहुन्छ नि, त्यसपछि उहाँहरू निरन्तर प्रोग्राममा हिँड्नुहुन्छ र प्रोग्राममा उहाँहरूले दुईजनालाई बोलाउनुहुन्छ जस्तो लाग्छ मलाई, किनकि बिष्णु माझीको डिमान्ड त राम्रो छ नि त होइन। उहाँहरूलाई देख्न चाहने नेपाली गीत सङ्गीतमा लाई माया गर्ने नेपाली दाजुभाइ त धेरै हुनुहुन्छ नि त होइन। त्यो भएर त्यो पछिको चाहिँ भाग हो जस्तो लाग्छ मलाई, त्यो पछिको पाटो हो जस्तो लाग्छ मलाई होइन। उहाँहरू डिमान्ड धेरै धेरै डिमान्ड राखेर पनि प्रोग्राममा कार्यक्रममा अर्गनाइजरले आयोजकहरूले बोलाउन खोज्नुभयो बिचमा होइन, तर उहाँ जानु भएन नि त। उहाँको एउटा मैले भनिहालेँ नि, उहाँको एउटा सोच छ, जो सोच अब एउटा उचाइमा पुगिसकेपछि त्यो उचाइलाई अब त्यो उचाइ कायम गर्ने बिष्णु माझी कस्तो छ त भनेर एउटा विशेष एउटा विशाल कार्यक्रम मार्फत चाहिँ ढङ्ग चाहिँ एकदम कास्टिङ भयो, उयो भनौँ न पर्दाफास भन्ने गरी एउटा बेग्लै छाप छोड्ने एउटा उहाँहरूको एउटा सोच छ, त्यो सपना छ होइन।
नेपाली इतिहासमा एउटा बेग्लै छाप छोड्नेछ त्यो कार्यक्रमले है।
म त कामना गर्छु त्यो सपना पुरा होस् उहाँहरूको।
र यो जुन अहिले हाम्रो कुरा भइरहेछ होइन, यो टुडी खेल अथवा जुनसुकै एउटा मैदानमा हुने कार्यक्रम चाँडै होस् होइन।
हो,
ओके, अब हामी दाइतिर फर्क्यौँ है। दाइको अचेल व्यस्तता निकै बढेको छ जस्तो छ है।
व्यस्तता अब खाने बस्ने व्यस्तता त छँदैछ होइन,
होइन, दाइको फोन यति धेरै आइरहेछ नि, यो हिसाबले पनि दाइको पक्कै पनि यो कामकै फोन हुनसक्छ।
अब हुनसक्छ होइन, तर फोन आउँदैमा व्यस्तता भन्न मिल्दैन। अनि अहिले त कलाकारहरू एकदमै फुर्सदमा छौँ वास्तवमै भन्ने हो भने। कोरोना महामारी सुरु भएदेखि होइन हामीले एक स्टेज पाएको छैनौँ, त्यो स्टेजहरू अनि मिस गरिरहेको छौँ हामीले, त्यो दर्शकहरू मिस गरिरहेको छौँ होइन। दर्शकहरूसँग प्रत्यक्ष एउटा स्टेजबाट गाउँदा रमाइलो गर्दा अनि फेरि कलाकारले एउटा जिउने एउटा जीविकोपार्जन गर्ने मेन एउटा मुख्य आय स्रोत, जीवन चलाउने गुजारा चलाउने कलाकारहरूलाई ऊर्जा मिल्ने भने त त्यही स्टेज हो नि व्यावसायिक हिसाबले होइन। त्यो चाहिँ अब कोरोना सुरु भएदेखि अहिलेसम्म एकदम शून्यता छ। वास्तवमा अहिले वास्तवमै भन्ने हो भने कलाकारको लागि, गीत सङ्गीतको लागि, मनोरञ्जन क्षेत्रको लागि यो महामारी सङ्कटकाल हो कि भन्ने चाहिँ महसुस गर्छु मैले।
अब त दाइलाई प्रोग्रामतिर, स्टेज प्रोग्रामतिर बोलाइयो भने पनि दर्शकको डिमान्ड चाहिँ गीत सङ्गीतभन्दा पनि ज्यादा हाँसो नै होला होइन?
पछिल्लो समयमा भनौँ न पछिल्लो यो हाँसो भाइरल भइसकेपछि दुई चारवटा स्टेजमा जाने मौका पाएको बेला हाँस्न पठाउनु भएको छ, हाँसेको छु स्टेजमा।
तपाईँ कन्टिन्यू हाँस्नु हो भने कति टाइम चाहिँ हाँस्नुहुन्छ होला लगातार हुन्छ नि सेकेन्ड, कतिसम्म लामो हाँस्नु भएको छ
ए कस्तो हुन्छ भने लामो कसरी हुन्छ भने मैले भन्ने पनि गरेको छु, पहिला जानकारी पनि गराएको छु धेरैलाई होइन। अनि दोहोरी हुन्छ क्या, जस्तै म हाँस्छु, म हाँस्यो, मेरो हाँसोको रियाक्सनले उहाँहरू हाँस्नुहुन्छ, उहाँहरू हाँसेपछि फेरि म स्वतः हाँस्छु होइन।
हाँसोको दोहोरी?
अनि म स्वतः हाँसेपछि उहाँ फेरि मुर्छा परेर हाँस्नुहुन्छ होइन। मुर्छा परेर हाँसेपछि फेरि म मुर्छा परेर हाँस्छु। त्यो चाहिँ निरन्तर कायम रहन्छ। अनि त्यसले गर्दा लामो चाहिँ हुन्छ कि हाँसो।
ओके, अब हामी अन्तिममा छौँ, जाँदा जाँदै दर्शकहरूको लागि केही भन्न चाहनुहुन्छ?
अब त्यही हो, म हाँस्ने मान्छे, गीत पनि गाउँछु है। हाँसोबाट चिन्ने मान्छेहरूलाई चाहिँ, आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ म कलाकार हो, कला नेपाली गीत सङ्गीतलाई माया गरौँ, नेपाली कलाकारलाई माया गरौँ। अब अहिले चाहिँ अवस्था यस्तो छ, सबैजना सुरक्षित रहौँ होइन। अब अहिले पछिल्लो समयमा अब सरकारलाई पनि धन्यवाद दिनुपर्छ, किनकि खोपलाई चाहिँ एकदमै प्राथमिकता दिएर चाहिँ धेरैले खोप लगाइराख्नु भएको छ होइन।
प्राथमिकता
खोप लाउनुहोस्। अनि कति फेरि खोप लाउनबाट पनि डराउनु भएको छ, केही हुन्छ कि होइन, के हुन्छ अरे भनौँ न, एउटा हल्लाको चाहिँ पछि लाग्छ नि त धेरै।
दाइले लाउनु भयो,
मैले लगाइसकेँ अनि लाउनु पछि केही हुँदैन। यो विश्व स्वास्थ्य सङ्गठन एउटा डक्टरहरूले, एउटा वैज्ञानिकहरूले एउटा पास गरेर, एउटा प्रविधि एउटा पास गरेर बनाएको खोप हो होइन। त्यस कारणले यो महामारीबाट जोगिनको लागि खोप लाउँ अनि सुरक्षित रहौँ। र यो नर्मल भइसकेपछि फेरि हामी सँगै प्रत्यक्ष भेटघाट भएर स्टेजबाट होइन भलाकुसारी गरौँला। गीत सङ्गीत अब दसैँ आउँदैछ, चाडपर्व सुरु भइसक्यो, तिज आउँदैछ होइन। सबैलाई तिजको, नारीहरूलाई शुभकामना, दसैँको, तिहारको, छठको सबैलाई शुभकामना। सबैजना सुरक्षित रहौँ यही भन्न चाहन्छु। र जुन हल्ला बिष्णु माझीको छ त्यो चाहिँ गलत हो, यहाँहरूले त्यसरी नबुझिदिनु होला भन्न चाहन्छु।
एउटा गीत सुन्दै बिदा हुँ।
के गीत गाउँ त? ए हुन्छ, म पछिल्लो समयको आज गाउँमा। हे हा हा हा, रूप हेऱ्यो रूपै बल्ने, जिउडाल झनै झकास, पूर्णिमाको रातमा पनि हो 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 हो, मधुर भो आकाश, आज गाउँमा बिजुली चम्क्यो के रहेछ भन्दा सोल्टिनी हाँसेर, रोदी घरको आँगनै थर्कियो के रहेछ भन्दा त्यही मोरी नाचेर, रोदी घरको आँगनै थर्कियो के रहेछ भन्दा त्यही मोरी नाचेर। मेरो साक्कै गीत,
आफ्नै गीत है, हाँसो सँगसँगै दाइको आवाज पनि त्यति नै राम्रो छ है।
आफ्नै गीत। Thank you हजुर,
thank you so much यहाँको यो भ्यालुएबल टाइमको लागि।
thank you so much. मेरो एउटा अनुभव होइन, मलाई चाहिँ दर्शक सामु चाहिँ एउटा जोडिने माध्यम बनिदिनु भयो। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you sir.
धन्यवाद।